सैयाली अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। आज हामीले तपाईहरू सामु स्वास्थ्य सम्बन्धी रिपोर्ट लिएर आएका छौँ। अधिकांश गम्भीर खालका बिरामीलाई अस्पतालमा भेन्टिलेटरमा राखिन्छ, तर भेन्टिलेटर भनेको के हो, किन बिरामीलाई यसमा राखिन्छ भन्ने बारेमा तपाईहरूलाई जानकारी दिन गइरहेका छौँ। भेन्टिलेटरमा राखेपछि छिट्टै सन्चो हुन्छ अथवा यसमा बिरामीलाई अन्तिम अवस्थामा राखिन्छ। कहिलेकाहीँ प्राण गएको बिरामीलाई पनि अस्पतालले भेन्टिलेटरमा राखेको चर्चा सुन्छौँ। आखिर भेन्टिलेटर भनेको के हो त? एउटा स्वस्थ मानवले श्वास प्रश्वास प्रक्रियामा वातावरणको अक्सिजन तानेर फोक्सोमा पुर्याउँछ र त्यही अक्सिजन शरीरको रगतमा मिसिँदै जान्छ। यसै क्रममा बनेको शरीरलाई नचाहिने तत्त्व कार्बन डाइअक्साइड फेरि फोक्सो हुँदै नाकबाट बाहिर फालिन्छ। यो प्रक्रियामा खराबी आउँदा अक्सिजनको कमीले कार्बन डाइअक्साइड बाहिर निकाल्न नसकेर बिरामीको श्वास प्रश्वासमा गडबडी हुन्छ। यो गडबडी शरीरले धेरै धान्न सक्दैन। भेन्टिलेटर भनेको एउटा यही मेसिन हो। मेकानिकल सञ्चालन गर्ने भएकाले मेकानिकल भेन्टिलेटर भनिन्छ, जसले बिरामीलाई श्वास प्रश्वास गराएर फोक्सोमा पुर्याउँछ र कार्बन डाइअक्साइड फोक्सोबाट बाहिर निकाल्छ। यही एउटा स्वस्थ प्रणालीले गर्ने काम मेसिनले गर्छ। कस्तो बिरामीलाई भेन्टिलेटरमा राख्ने? भेन्टिलेटरमा राख्नुपर्ने अवस्था प्रायःजसो श्वास प्रश्वास प्रणालीमा गम्भीर खालको समस्या, एक्युट रेस्पिरेटरी सिस्टमको रोगका बिरामीलाई राखिन्छ। जस्तै फोक्सोको सङ्क्रमण अत्याधिक बढ्दै गएमा सिभियर निमोनिया या यसकै डरलाग्दो जटिल अवस्था एक्युट रेस्पिरेटरी डिस्ट्रेस सिन्ड्रोम भनेको फोक्सोको काम लगभग नगण्य रूपमा भएको अवस्था हो। श्वास प्रश्वासमा हानि पुगेका दमका बिरामी, स्नायु प्रणालीका खराबी, स्पाइनल कर्ड इन्जुरी भएका, जटिल शल्यक्रिया जस्तै टाउको, छाती, मुटु तथा पेटका लामो समय लाग्ने अपरेसन अर्थात् अपरेसन गर्नुभन्दा पहिले नै गम्भीर रोगले ग्रस्त बिरामीलाई भेन्टिलेटरको सहायताले सघन उपचार गरिन्छ। भेन्टिलेटरमा बिरामीलाई राखेपछि छिटो निको हुन्छन् भन्ने मान्यता पनि छ, तर यो भने पटक्कै होइन। भेन्टिलेटर त श्वास प्रश्वासमा सहयोग पुर्याउने एउटा मेसिन हो, जसमा बिरामीको अवस्था अनुसार फरक फरक तरिकाले फोक्सो र शरीरलाई चाहिने अक्सिजन तथा कार्बन डाइअक्साइड मिलाइन्छ। यिनको प्रयोग गरेर फोक्सोलाई आराम दिइन्छ र भेन्टिलेसन गरिन्छ। तर प्रमुख रोगको उपचार गरेर निको भएपछि र फोक्सोले आफै काम गर्न थालेपछि मात्र बल्ल भेन्टिलेटर निकाल्न सकिन्छ। उदाहरणका लागि कुनै व्यक्तिको फोक्सोमा हावा भरिने ठाउँमा पानी पिप जमेको छ भने त्यसको उपचार औषधि लगायतले गरिन्छ। बिरामी बिस्तारै ठिक भएर फोक्सोले पनि बिस्तारै श्वास प्रश्वासको आफ्नो काम गर्न थाल्छ अनि मात्र भेन्टिलेटरले फेराएको श्वास प्रश्वास कम गर्दै लैजान सकिन्छ। बिरामीले आफ्नो श्वास प्रश्वास आफै धान्न सक्ने भएपछि बल्ल भेन्टिलेटर निकालिन्छ। त्यसैले भेन्टिलेटरमा कति दिन राख्ने, कति खर्च लाग्छ भनेर जिज्ञासा राख्नेले यसरी बुझ्न सकिन्छ। त्यस्तै भेन्टिलेटरमा राखेको बिरामीलाई कुनै जटिल समस्या त हुँदैन नि भन्ने पनि प्रश्न आउँदछ। मेकानिकल भेन्टिलेटर भनेको जीवन बचाउने लाइफ सेभिङ मेसिन हो। यसमा मुखमा उपयुक्त आकारको इन्डोट्र्याकियल ट्युब राखेर फोक्सोको नलीमा पुर्याइन्छ र भेन्टिलेटर मेसिनमा जोडिन्छ र श्वास प्रश्वास गराइन्छ। यो इन्टरभेन्सनका क्रममा हुन सक्ने खतराहरूमा मुख तथा श्वास नलीमा सानातिना कम्प्लिकेसनहरू आउँछन्, तर धेरै दिन भेन्टिलेटरमा नै राख्नुपर्ने बिरामीलाई भेन्टिलेटर सम्बन्धी निमोनिया, भेन्टिलेटर एसोसिएटेड निमोनिया भाव हुन सक्छ। यसको उपचार पनि त्यति सजिलो छैन। अरू नै समस्याले भेन्टिलेटरमा राखेका बिरामीलाई निमोनिया हुन सक्छ भनिएको हो। धेरै समय मेसिनमा सास फेराउँदा श्वास प्रश्वासमा भाग लिने मांसपेशी कमजोर हुँदै जान्छ, त्यसैले फिजियोथेरापी गर्नुपर्दछ। यस सामग्री तपाईहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला।